हिजो पुलिसद्वारा पक्राउ गरिएको विमलपन्थी गोजमुमो प्रवक्ता बीपी बजगाईँलाई आज दार्जिलिङ सदर पुलिसले 2 दिनको पुलिस रिमान्डमा पठाएको छ।
बीबी बजगाईँलाई चाहिँ यो चाहिँ पुरानो इलेक्सन बाई इलेक्सन अगाडिको यो केस हो। यो चाहिँ जति बेला इलेक्सन क्याम्पेनिङ गर्दै थियो एमएलएको लागि, त्यति बेला चाहिँ निरज जिम्बा, बजगाईँ, त्रिलोकचन्द रोका सबैजना अरू पार्टी मेम्बर्सहरू उनीहरूले क्याम्पेनिङ गर्दाखेरि चाहिँ तलको पार्टी अफिसमा उनीहरू पसेको थियो, जहाँ चाहिँ पुलिस क्याम्प छ। र त्यहाँ पस्दा चाहिँ उनीहरू हात हतियार लिएर खुकुरी, आर्म्स एन्ड एमुनेसन लिएर पसेर त्यहाँको बसेको सिभिक पुलिसहरूलाई कुटपिट गरेको थियो। र त्यसमा एकजना सिभिक भोलिन्टियर अनमोल राई चाहिँ लाई चोट लागेको थियो। र त्यसमा चाहिँ 307मा केस स्टार्ट भएको थियो र आर्म्स एक्टमा, र त्यसको आर्म्सको रिकभरीको लागि चाहिँ बजगाईँलाई एरेस्ट गरेको थियो। र बजगाईँले पनि स्टेटमेन्ट दिएको थियो पुलिसलाई कि हामी साथ दिन्छु र त्यो आर्म्स एन्ड एमुनेसन रिकभरीको लागि चाहिँ हामी यो पुलिसलाई चाहिँ गाइड गर्छु। र त्यसले गर्दा हामीले 5 दिनको रिमान्ड मागेको थियो र कोर्टले 2 दिनको रिमान्ड चाहिँ दिएको छ। र 2 दिनको पिसी पछि उसलाई 1 तारिकको दिन फेरि प्रड्युस गर्छ कोर्टमा।
अरू के के एक्ट छ उहाँको उयसमा?
उहाँको अगेन्स्टमा चाहिँ 448, 186, 189, 353, 325, 307, 379, 34 र 25 and 27 of Arms Act.
हुन्छ।
Tilakchand रोकालाई चाहिँ आज प्रतिभा तामाङ, दार्जिलिङ चेयरम्यान म्युनिसिपालिटी, उहाँले एउटा कम्प्लेन लज गर्नुभएको थियो सदर थानामा। हिजोको घटना हो। हिजो चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा 17-18जना वार्ड कमिसनरहरू अलङ विथ त्रिलोकचन्द रोका बजगाईँहरू उहाँहरू एउटा मेमोरेन्डम लिएर गएको थियो दार्जिलिङ म्युनिसिपालिटीमा। त्यति बेला चाहिँ सिचुएसन अर्कै भयो र उनीहरू हातमा आर्म्स जस्तो लट्ठी, ढुङ्गा, खुकुरी, आइरन रडहरू लिएर गएर त्यहाँनिर उसलाई अफिसबाट निकाल्नु भन्यो। त्यहाँदेखि उसलाई अब्स्ट्रक्सन गर्यो र उसलाई कुटपिट पनि गर्यो, आइमीहरूलाई हातहरू पनि लगायो। र त्यसले गर्दा एउटा केस उसले एउटा एफआइआर गरेको थियो सदर थानामा। र त्यो एफआइआरको अनुसार चाहिँ त्रिलोकचन्द रोकालाई चाहिँ एरेस्ट गरेको थियो। र हामीले चाहिँ रिमान्डको प्रेयर गरेको थियो 5 डेज, तर रिमान्डको प्रेयर चाहिँ कोर्टले अलाउ गरेन, किनभने जुन चाहिँ चेयरम्यान म्युनिसिपालिटी प्रतिभा तामाङ अहिले हस्पिटलमा एडमिट छ, उसको इन्जुरी रिपोर्ट कोर्टले प्रड्युस गर्नु भन्यो र भोलिको टाइम दिएको छ। भोलि चाहिँ आयोलाई डाइरेक्सन दिएको छ, भोलि चाहिँ इन्जुरी रिपोर्ट कोर्टमा प्रड्युस गर्नु लागि, त्यहाँदेखि चाहिँ कोर्टले डिसाइड गर्छ उसको रिमान्ड दिनु कि नदिनु। र एक दिनको लागि चाहिँ त्रिलोकचन्द रोकालाई चाहिँ जुडिसियल कस्टडीमा पठाएको छ।
कुन कुन धारा लगाइएको छ एक्ट?
धारा चाहिँ 448, 186, 353, 354, 326, 506 र 25 र 27 arms act.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।